Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारद्वारा राजनीतिक गतिविधिमा प्रतिबन्ध लगाइएको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय नेतासहित 21 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा प्रतिबन्धित नेकपाका मध्यपश्चिम कमान्ड इन्चार्ज चन्द्रबहादुर चन्द वीरगञ्ज छन्। उनी पार्टी महासचिव नेत्रविक्रम चन्द विप्लवका दाजु हुन्। प्रतिबन्धित नेकपाको राप्ती ब्युरो बैठक बसिरहेका बेला दाङको राजपुर गाउँपालिका 4 मुङ्ने टोखोलाबाट बिहिबार बिहान करिब 4 बजे उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालका अनुसार नेपाल भारत सीमा क्षेत्रमा पर्ने मुग्रेटो खोलामा ब्युरो बैठक चलिरहेको थियो। दाङका प्रहरी प्रमुख उनका जनक भट्टराईले 21 जना विप्लव समूहका नेता कार्यकर्ता पक्राउ परेको र उनीहरू कुन तहका हुन् भन्ने बारेमा अनुसन्धान भइरहेको जानकारी दिए। यति ठूलो संख्यामा विप्लव निकट नेकपाका नेताहरूलाई बैठक स्थलबाट पक्राउ गरिएको यो पहिलो घटना हो। प्रहरी निकट स्रोतले दिएको जानकारी अनुसार केही दिन अघि नै सो स्थानमा शंकास्पद गतिविधि भएको जानकारीपछि प्रहरी चनाखो भएको थियो। जिल्ला मात्र नभएर प्रदेश प्रहरी र केन्द्रीय सीआईबीले समेत दाङमा आएर सो स्थानबारे आवश्यक जानकारी सङ्कलन गर्नमा जुटेको थियो। विप्लव निकट माथिल्लो तहका नेताहरू सो स्थानमा जम्मा भएको यकिन भएपछि बिहिबार राति नै प्रदेश, जिल्ला र गढवा इलाका प्रहरी कार्यालयको टोली मुग्रेटा खोलातर्फ लागेको थियो। विप्लव निकट नेताहरू भने राति 11 बजेसम्म बैठक र खाना सकेर सुतेका थिए। प्रहरीले राति 12 बजेदेखि नै नेताहरू सुतेको स्थानलाई चारैतिरबाट घेराबन्दी गरेको थियो। बिहान 4 बजे उनीहरूलाई एकैसाथ पक्राउ गरिएको स्रोतले जनायो। बैठकमा सल्यान, रोल्पा र प्युठानका नेताहरू टाढा गएर सुतेकाले पक्राउ गर्नबाट जोगिएको बताइएको छ। दाङको विकट राजपुर गाउँपालिका 4 को मुग्रेटा खोला 10 वर्षे सशस्त्र द्वन्द्वकालमा माओवादीले भारत र नेपाल आवतजावत गर्दा प्रयोग गर्ने गोप्य बाटो हो। विकट स्थान र जङ्गली क्षेत्र भएकाले यो स्थानलाई भूमिगत गतिविधिहरूका लागि माओवादीले प्रयोग गरेको थियो। हाल विप्लव नेकपाले पनि सो स्थानलाई बैठक राखेको थियो। नेपालतर्फ मुख्य राजमार्गदेखि करिब 5 घण्टा पैदल हिँड्दा पुगिने सो स्थानमा भइरहेको बैठकको प्रहरीले कसरी सूचना पायो भन्ने प्रश्नै प्रतिबन्धित नेकपालाई झस्काएको छ। उसले पार्टीभित्रैबाट सूचना चुइएको आशंका गरेको छ। 5 घण्टा हिँडेर मात्र पुगिने, फोन पनि नलाग्ने र अन्य सञ्चारका साधन नचल्ने स्थानबारे प्रहरीले मोबाइल ट्र्याक गरेर थाहा पायो भनेर मान्न नसकिने अवस्था छैन। यो सो पार्टीका जिल्ला स्तरका एक नेताले भने, आन्तरिक रूपमै कसैले सूचना चुहाएको प्रारम्भिक समीक्षा हामीले गरेका छौँ। यस विषयमा थप अनुसन्धान भइरहेको छ। दाङमा भएको पक्राउले विप्लवको प्रभाव क्षेत्र मानिने राप्तीका ठूलो असर पर्ने देखिएको छ। यसअघि गत 8 चैत्रमा मध्य कमान्ड इन्चार्ज हेमन्त प्रकाश ओली सुदर्शन सहित 9 जना नेता कार्यकर्ता पक्राउ परेका थिए। ओली प्रतिबन्धित नेकपाको पहिलो हाई प्रोफाइल नेतामा पर्छन्। सरकारले एकपछि अर्को गर्दै विप्लव नेतृत्वको नेकपालाई दबाव बढाउँदै लगेको छ। नेपाल प्रहरी प्रवक्ता विश्वराज पोखरेलका अनुसार प्रतिबन्धात्मक बिहिबारसम्म 921 जना पक्राउ गरिएको बताए। सबैभन्दा धेरै पक्राउ प्रदेश नम्बर 5 192 जना, गण्डकी प्रदेशमा 170 जना, प्रदेश नम्बर 1 मा 127, उपत्यकामा 124 जना, सुदूरपश्चिममा 117 जना, प्रदेश नम्बर 3 मा 72 जना र प्रदेश नम्बर 2 मा 40 जना मात्रै पक्राउ परेका छन्। पार्टी छाडेर निष्क्रिय भई बस्नेको संख्या पनि बढ्दै गइरहेको पोखरेलले बताए। प्रतिबन्ध यता विप्लव नेतृत्वको नेकपामा 9 जना नेता कार्यकर्ताहरूको ज्यान गइसकेको छ। त्यसमध्ये 3 जना प्रहरीको कारबाहीमा मारिएका हुन् भने 6 जना आफैले बोकेको बम विस्फोटमा मारिएका थिए। दाङको देउखुसी राप्तीमाथि हुलाकी सडक खण्डदेखि दक्षिण क्षेत्रका खोलाका बस्तीहरूमा सशस्त्र द्वन्द्वकालमा पनि माओवादी प्रभावित क्षेत्र मानिन्थ्यो। गढवा गाउँपालिका र राजपुर गाउँपालिका क्षेत्रका मारुनी खोला, मङ्ग्रेटो खोला, गुरुङ खोला, मतेनी खोला, गङ्गदी खोला, नेपुवा खोला र सुनपत्री खोलालाई विप्लवले आफ्नो गतिविधि बढाउने लगेपछि अनुसन्धान प्रहरीले माथिल्लो निकायलाई समेत जानकारी दिएको थियो। ती बस्तीहरू रोल्पा, रुकुम र सल्यानबाट बसाइसरी आएका गुरुङ, मगर र क्षेत्रीहरूको बसोबास भएकाले आफ्नो संगठन विस्तार गर्न विप्लव नेतृत्वका नेकपाका नेता कार्यकर्ता पछिल्लो समय बाक्लो उपस्थित हुन थालेको थियो। चुरे क्षेत्रबाट बगेर राप्तीमा मिसिने सबैजसो खोलाका बस्तीहरूबाट सिधै भारत जान सकिने भएकाले लुकेर आफ्ना गतिविधि गर्न सुरक्षित मानिन्छ। तत्कालीन माओवादीले जस्तै विप्लव नेतृत्वका नेता कार्यकर्ता पनि ती खोलाका बस्तीहरूबाट भारत जान आउन गरेको प्रहरीको अनुमान छ। गत वर्ष 28 फागुनमा सरकारले नेकपाका गतिविधिमाथि प्रतिबन्ध लगाएको थियो। चन्द्रबहादुर थापा वीरगञ्ज नेकपा महासचिव विप्लवका सहोदर जेठा दाजु हुन्। ती तीन दाजुभाइमध्ये माइला जयन्त चन्द खेलकुद क्षेत्रमा छन्। विप्लब र वीरगञ्ज पूर्णकालीन राजनीतिमा छन्। उनी तत्कालीन संयुक्त जनमोर्चाबाट 2049 सालमा स्थानीय निकाय निर्वाचनमा कपिलवस्तुको शिवगढी गाउँपालिकामा अध्यक्ष चुनिएका थिए। उनले माओवादी जनयुद्धमा अवध राज्य समिति सदस्य रहेर काम गरेका थिए। माओवादी शान्ति प्रक्रियामा आएपछि उनी कपिलवस्तुमा इन्चार्ज थिए। 2069 सालमा मोहन वैद्य नेतृत्वको नेकपा माओवादी गठन भएपछि उनी केन्द्रीय सदस्य बने। विप्लब नेतृत्वको माओवादी बनेपछि वीरगञ्ज पोलिट ब्युरो सदस्य भए। गत जेठमा पोलिट ब्युरो विघटन गरेपछि उनी पार्टीको मध्यपश्चिम कमान्ड इन्चार्ज भएका थिए। हाल उनी पार्टीको मध्यपश्चिम कमान्ड इन्चार्ज छन्। पक्राउ पर्नेमा नेता चयनसहित केन्द्रीय सदस्य लुम्बिनी र राप्ती ब्युरोका नेताहरू छन्। पक्राउ पर्ने अन्य नेताहरूमा राप्ती ब्युरो इन्चार्ज केशवबहादुर बाठा मगर, राप्ती ब्युरो संयोजक रामबहादुर थापा, राप्ती ब्युरो कार्यालय सचिव सबिन पोखरेल, दाङ जिल्ला इन्चार्ज एमलाल कटुवाल, जिल्ला सेक्रेटरी प्रदीप ओली, युवा संगठनका केन्द्रीय अध्यक्ष बबिन केसी पाटन छन्। त्यस्तै बुद्धिजीवी संगठनका सुनिल पौडेल, जिल्ला जनपरिषद सदस्य एकराज चौधरी र राजपुर गाउँपालिका सेक्रेटरी धनबहादुर बोहरा पक्राउ परेका छन्। यसैगरी राष्ट्रिय दलित मोर्चाका जिल्ला अध्यक्ष सुरज विक, राप्ती ब्युरोका सदस्य तिलक पुन, हित प्रसाद रोका, पोस्टमान घरती, दलबहादुर खत्री, अमित घरती मगर, बालकृष्ण शर्मा, जित छेत्री, रमेश आचार्य र विष्णु थापा र कुलबहादुर ओली पनि पक्राउ परेको स्रोतले जानकारी दिएको छ।